पहाडका कृषकहरूको समस्या विषय लिएर आज कालेबुङ कृषक कल्याण संगठनले कालेबुङकी विधायकसित एक भेटवार्ता गर्यो। संगठनका महासचिव विष्णु छेत्रीले आज यसबारे जानकारी गराउँदै पहाडका विद्यार्थीहरूले यहाँकै प्रशिक्षण केन्द्रहरूमा भर्ना नपाउनु उचित नरहेको पनि बताएका छन्।
श्रीमान राजु विष्टज्यू जो दार्जिलिङका सांसद हुनुहुन्छ, उहाँको भ्रमणको अवधिमा विशेष कृषि अनि कृषकहरूको कतिपय समस्याहरू उहाँलाई हामीले पस्केका छौँ र उहाँले त्यसमा काम गरिदिने हामीलाई प्रतिश्रुति पनि दिनुभएको छ। र सर्वप्रथम चाहिँ विशेष यो कालिम्पोङ जिल्ला अब यो साँच्चीकैको हो कि डुप्लिकेट हो यो पनि कसैले भन्नु सकिरहेको छैन। र जहाँसम्म मलाई लाग्छ, किनभने एउटा जिल्ला गठन हुनुको लागि यसको संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियाबाट जानुपर्छ, तब एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कमिसन लागू हुन्छ र मात्रै त्यो पूर्ण रूप एउटा जिल्लाको दर्जा चाहिँ पाइन्छ। र कालिम्पोङ जिल्ला भन्यो, तर कालिम्पोङ जिल्लाका मानिसहरूले जुन जिल्लाको र एउटा प्लान जुन चाहिँ एउटा सेन्ट्रलको फन्ड पाउनुपर्ने त्यो पाइरहेको छैन। र त्यसमाथि हामीले उहाँसँग चर्चा गरेका छौँ र यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कमिसनलाई लागू गर्ने र संविधान संशोधन गर्ने विषयमा र पञ्चायत इलेक्सन सम्बन्धी त हामीले अगावै उहाँलाई दिइसकेका छौँ। र दोस्रो चाहिँ छ विशेष अहिले विशेष 2022 सम्म कृषकहरूको आम्दानी दोब्बर गर्ने जुन चाहिँ एउटा सङ्कल्प प्रधानमन्त्रीले र यो सरकारले अहिले केन्द्रीय सरकारले लिएको छ, त्यसमा विशेष किसान क्रेडिट कार्डको ठुलो भूमिका छ। र पहाडमा पुरा पश्चिम बङ्गालमा दार्जिलिङ अनि कालिम्पोङ सबसे लोएस्ट एनपिए भएको डिस्ट्रिक्ट हो र पनि यहाँको कृषकहरूले तपाईँको किसान क्रेडिट कार्ड जुन प्रकारले पाउनुपर्ने, जुन तपाईँको सुविधाको हिसाबले उनीहरूले पाउनुपर्ने त्यो पाइरहेको छैन। स्पेसली अब जो खासबलमा जसको आफ्नो जमिन छ उनीहरूले त पाउँछै पाउँछ, त्यो सँगसँगै तपाईँको चिया बगान भयो, तपाईँको सिन्कोना बगान भयो, वनबस्ती भयो र जति पनि पाखुरेहरू छन् उनीहरूलाई पनि केसिसी दिने प्रावधान छ। तर आज तपाईँको लगभग अगर हामी 100 जना कृषक छौँ भने त्यसमा हार्डली तपाईँको 5 या 6 जनाले मात्रै केसिसी पाएको छन्, बाँकीले पाएको छैन। र यो किनभने यो एउटा के अरे एउटा राष्ट्रिय नीति भएकोले गर्दाखेरि यसमा हामीले उहाँलाई उहाँको जुन चाहिँ के अरे अफिस छ, उहाँको जुन चाहिँ पद छ त्यसको सरकारसँग बात गरिदिने उहाँलाई हामीले आग्रह पनि गरेको छौँ। र दोस्रो चाहिँ छ विशेष यो जति पनि जङ्गली जनावर छ त्यसले गर्दाखेरि अहिले खेतीपातीमा तपाईँको कृषकहरूले जङ्गली जनावरले गर्दाखेरि र त्यसको प्रकोपले गर्दाखेरि अहिले के अरे खेतीपाती धेरैले छोडिसकिसक्यो। किनभने जुन हिसाबले तपाईँको हात्तीको प्रकोप छ, जुन हिसाबको बाँदरको प्रकोप छ, अहिले बँदेल भयो, मुजुर भयो, दुम्सी भयो, होइन, मान्छेले आजकल खेताला पाउँदैन। अब खेताला लाई अब खेताला र खेतीपाती गर्नु आजको दिनमा एउटा कठिन तपाईँको एउटा के अरे कार्य भएर गएको छ र कृषकहरू एकदमै ठुलो मर्कामा परेका छन्। र यहाँनिर चाहिँ के छ भन्दाखेरि विशेष भारतको स्पेसली मिनिस्ट्री अफ फरेस्ट र इन्भाइरोमेन्टमा एउटा माउन्टेन डिभिजन, एउटा पहाडी इकाइ बनिएको छ, जुन इकाइको काम यी समस्याहरूलाई माथि मतलब काम गर्नु र यो नीतिहरूमाथि काम गर्नु बन्यो हो। अब यहाँ दार्जिलिङमा के छ भन्दाखेरि वाइल्ड लाइफले क्षतिपूरणको लागि फर्म पनि दिन्छ, तर जति क्षति हुन्छ त्यो क्षति कृषकहरूले पाइरहेको छन्। धेरैवटा अफिसमा त तपाईँको फर्मै छैन, पाउँदै पाउँदैनन्। र यसलाई पनि केन्द्र सरकारसँग बातचित गरेर र सम्बन्धित मन्त्रालयसँग बातचित गरेर यहाँको जुन प्रकारले अहिले कृषकहरूको मर्कामा छन् र कृषकहरूले भोगिरहेछन् त्यसमाथि उहाँलाई काम गरिदिने हामीले आग्रह गरेका छौँ। र तेस्रो चाहिँ छ विशेष जुन पिएमजेएस र आरएडएफको घोटाला मैले भनिरहनु पर्दैन, उहाँले अगाव नै यो कुरा राखिसक्नु भएको छ र विश्वास छ यसमाथि निश्चय नै एउटा केन्द्रीय जाँच चाँडै नै गठन हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र अर्को चाहिँ छ विशेष चिया बगानहरू, किनभने अहिले चिया बगानहरू धेरै इनअर्ग्यानिक छ भने त्यहाँ रसायनको प्रयोग हुनुहुन्छ र दार्जिलिङको चिया एउटा ब्रान्ड नेम छ, संसारले नै दार्जिलिङको चियासँग आफ्नो आँखा खोल्छन् होइन र बिहान उनीहरूको दार्जिलिङको चियाबाट सुरु हुन्छ। तर अहिले धेरैवटा चिया बगानमा अहिले पनि तपाईँको के अरे रसायनको प्रयोग गरेको छ। त्यसले गर्दाखेरि त्यसको पुरा प्राकृतिक परिवेशमा, यहाँको मान्छेको जनमानसको स्वास्थ्यमा, यहाँको पानीमा, यहाँको माटोमा, यहाँको पशुधनमा, यहाँको जङ्गलमा त्यसको ठुलो प्रभाव पर्न गएको छ। र उहाँ एउटा टी बोर्डको मेम्बर भएको नाताले गर्दाखेरि सम्पूर्ण चिया बगान, दार्जिलिङको चिया बगान चाहिँ अर्ग्यानिक मा कन्भर्ट हुनुपर्छ र कन्भर्सन हुनुपर्छ भनेर चाहिँ हामीले माग राखेका छौँ।
र यस्तो प्रकारले विशेष कृषकहरूको कतिवटा मर्काहरू छ, त्यो मर्काहरू उहाँसँग विस्तृतसँगले हामी बातचित गऱ्यौँ र बातचित गरेपछि उहाँले हामीलाई त्यो प्रतिश्रुति पनि दिनुभएको छ। निश्चय नै यसमा उहाँले आफ्नो काम गर्ने र विशेष एउटा के अरे सांसद भएको र प्रतिनिधि भएको नाताले उहाँले विभिन्न जो जो पनि यसमा जडित डिपार्टमेन्टहरू छ उनीहरूसँग बातचित गरिदिने उहाँले आग्रह गर्नुभएको छ। र त्यो सँगसँगै अझै एउटा कुरा राखेँ, त्यो चाहिँ हो प्रधानमन्त्री जुन चाहिँ आवास योजना छ र पश्चिम बङ्गालमा 1 लाख प्रधानमन्त्री आवास योजना चाहिँ स्याङ्सन भएको, त दार्जिलिङ पहाडमा चाहिँ कतिजनाले पाइरहेको छ? मैले हेरेको प्राय प्राय प्रधानमन्त्री आवास योजना जति पनि गाउँ बस्तीमा घुम्छु, जो चाहिँ साँच्ची नै जसलाई चाहिँ दिनुपर्ने, जसले पाउनुपर्ने तिनीहरूले पाइरहेको नै छन्। र यसमा पनि जाँच पनि हुनुपर्छ र सही मान्छेहरूले र सही व्यक्तिहरूले र सही मतलब उनीहरूले चाहिँ पाउनुपर्छ भन्ने हाम्रो माग पनि छ। र यति कुराहरू लिएर अहिले हालैमा हामीले उहाँलाई भेटघाट गरेर उहाँलाई हामीले एप्राइज गरेको छौँ, उहाँलाई बताएका छौँ र उहाँले प्रतिश्रुति पनि दिनुभएको छ। यसको सोच एउटा कुरा चाहिँ के छ भने चाहे कुनै पनि संस्थानहरू पहाडमा बनिन्छ भने त्यो संस्थानको म्यान्डेटमा एउटा स्पष्ट उल्लेखित नै छ कि यो चाहिँ पहाडकै नानीहरूको लागि र यहीँ पढ्ने केटाकेटीहरूको लागि हो भनेर लेखेको, चाहे त्यो पोलिटेक्निक कलेज हो या नर्सिङ किन नहोस्, होइन र। तर अहिले जुन जुन प्रकारले ह्याकुला मिसाई गरेर जुन प्रकारले हामी माथि जुन प्रकारको यो के अरे काम भइरहेछ त्यो चाहिँ सरासर अन्याय नै हो हामीमाथि र हाम्रो छोराछोरीहरूमाथि अन्याय हो। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ के छ भने जिटिएमा बस्नेहरूको लागि पनि एउटा चुनौती हो कि उनीहरूको स्थिति के छ, उनीहरू कहाँ छन् भन्ने कुरो चाहिँ पश्चिम बङ्गाल सरकारले देखाइदिइसकेको छ। तर मूल रूपले भन्नुपर्दाखेरि यी संस्थानहरूमा 100% हाम्रै छोराछोरीहरूले चाहिँ पाउनुपर्ने, किनभने हाम्रो छोराछोरी पनि अहिले धेरै बेरोजगार छन्, पढे लेखेका छन् र उनीहरूले पनि यस्तो तपाईँको स्पेसली टेक्निकल कौशलगत प्रशिक्षणहरू पाउनुपर्छ जहाँनिर सोझै रोजगारसँग जोडिने यो माध्यम पनि हो। तर अब जुन प्रकारले अहिले मैले हेरेको पोलिटेक्निक कलेजमा लगभग तपाईँको हेऱ्यो तपाईँको 82 को अहिलेसम्म एडमिसन भयो, त्यसमा 79 चाहिँ बाहिरको छ, 3 जना मात्रै हाम्रो छ। त यो के हो त हामीले बुझ्न सकिरहेको छौँ। एक अर्को कुरो यो जुन चाहिँ सेलेक्सन प्रोसेस हुन्छ त्यो सेलेक्सन प्रोसेसमा यहाँको जुन चाहिँ प्रतिनिधि छ एमएलए र एमपी चाहिँ कहाँ छन् त? किन अहिले त तपाईँको जिटिएको इलेक्सन भएको छैन, त जिटिएको प्रतिनिधि त कोही पनि इलेक्टेड प्रतिनिधि छैन, पञ्चायत छैन, पञ्चायतको प्रतिनिधि छैन। त यहाँनिर हाम्रो एमएलए र एमपीलाई चाहिँ किन चाहिँ यसको सेलेक्सन प्रोसेसमा चाहिँ उनीहरूलाई हालेको छैन? त्यो कमिटीहरू अगर यो दुईटा अगर यो छ भने यसको कमिटीभित्र चाहिँ एमएलए र एमपी चाहिँ कहाँ छन् त? र त्यसैले गर्दाखेरि अब यो दुईवटा कुरा, यो दुइटै इस्युजलाई लिएर हामी कालिम्पोङका एमएलए के अरे श्रीमती सरिताज्यूलाई पनि हामी यो कुरा उठाउनेछौँ र उहाँले 26 देखि जुन चाहिँ विधानसभा सत्र छ यसमा उहाँहरूले उठाएको हुनुपर्छ र सम्बन्धित मन्त्रीसँग बातचित गरेर यो जुन चाहिँ ह्याकुला मिचा छ, जुन चाहिँ हेला होचो छ, यसमाथि चाहिँ उहाँहरूले काम गरेको चाहिँ हुनुपर्छ र पश्चिम बङ्गाल सरकारले पनि यसमा संज्ञान लिएर चाहिँ काम गर्छ। यस्तो प्रकारले तपाईँको हाम्रो दमन नीति चाहिँ बन्द गर्नुपर्छ, होइन त? अहिले अब पुलिसको जुन चाहिँ छ त्यो चाहिँ बन्द गरेर अहिले यस्तो प्रकारले चाहिँ हाम्रो सोझै मतलब स्पेसली बेरोजगार समस्यामाथि हाम्रो पढेलेखेको छोराछोरीमाथि उनीहरूको माथि अतिक्रमण हो नि त यो, होइन? अब नर्सिङमा पनि हेर्नुहोस् लगभग तपाईँको 92% तपाईँको बाहिरको छ र 2% मात्रै हाम्रो छ, होइन? जबकि यसको म्यान्डेट छ, इन्स्टिट्युसनहरूको म्यान्डेट छ, पहाडमा जति पनि छ प्राथमिकता र जति सक्दो तपाईँको 100% यहाँको नानीहरूलाई प्राथमिकता दिनुपर्ने भन्ने म्यान्डेट नै छ, लिखित रूपमा नै छ नि त यो। त यसमा चाहिँ के छ भन्दाखेरि सिटिजन्सहरूले, हामी सङ्घ संस्थाको तर्फबाट बोल्छौँ, प्रतिनिधिहरूले पनि बोल्छन्, तर जनमानसहरूले पनि यो कुरा चाहिँ उठान गरेको हुनुपर्छ र जरुरत पर्छ भने हामी यसलाई लिएर हामी सडकमा पनि उत्रिनेछौँ। एउटा कुरा चाहिँ के छ भने भारतमा 3 खालके नागरिक हुन्छन्। एउटा चाहिँ तपाईँको 3 छाक खाने जसलाई एपिएल भन्छ, 2 छाक खाने जसलाई बिपिएल भन्छ र 1 छाक खाने जसलाई चाहिँ तपाईँको अन्त्योदय भन्छ, होइन र? म यसमा ट्राइबल, सेड्युल कास्ट, जेनरल, ओबिसीको म कुरा गर्दिनँ। पहाडमा आजको दिनमा जहीँ पनि जानुहोस् सबैकोमा तपाईँको अन्त्योदयको रासन कार्ड भनेपछि एकदमै अति गरिब हो नि त। त अगर एजुकेसनमा पनि अति गरिबको त तपाईँको सुरक्षित कोटा त छ नि त। त यी जति पनि नानीहरू छन् अगर तपाईँले राम्रोसँगले तपाईँले जाँच पडताल गर्नुभयो भने जहाँसम्म मेरो संज्ञान जान्छ, जहाँसम्म मैले बुझेको थिएँ सबै नै तपाईँको अन्त्योदय रासन कार्ड होल्डरहरू छन्। भनेपछि एकदमै अति गरिब एक छाक खानेहरू नि त। त एक छाक खाने त ट्राइबलदेखि मुनिको हो नि त, सेड्युल कास्टदेखि मुनिको हो नि त, जेनरलदेखि मुनिको हो नि त, ओबिसीदेखि मुनिको हो नि त। त मलाई लाग्छ कि यहाँनिर चाहिँ के छ भन्दाखेरि रिजर्भेसन, अगर रिजर्भेसनकै कुरा गर्नु पर्यो भने पनि पहिलो पङ्क्तिमा चाहिँ यी अन्त्योदयको नानीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ, जो चाहिँ चुक भएको छ, जो चाहिँ नजरअन्दाज चाहिँ तपाईँको पश्चिम बङ्गाल सरकारले र यो सेलेक्सन जुन चाहिँ प्रोसेस छ र कमिटी छ त्यसले चाहिँ नजरअन्दाज गरेको छ। र हाम्रो माग चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई अगर पहाडलाई एक छाक खाने रासन कार्ड दिन्छन् भने पनि एक छाक खानेकै सुविधाहरू पनि भारत सरकार र पश्चिम बङ्गाल सरकारले प्रदान गर्नु पर्यो नि त हामीलाई त। र यो जग्गालाई के अरे एटलिस्ट इकोनोमिकली ब्याकवर्ड एरिया भनेर घोषित पनि पश्चिम बङ्गाल सरकारले गर्न सक्नुपर्छ। रासन कार्ड इस्यु गरेर मात्रै होइन, यो जग्गालाई यो इकोनोमिकली ब्याकवर्ड भनेर भारत सरकारलाई पनि संज्ञानमा लिएर गरेको हुनुपर्छ। र त्यसो गर्न सक्यो भने चाहिँ मलाई लाग्छ हाम्रो जति पनि सम्बन्धित इस्युजहरू छ त्यसलाई धेरै हदसम्म त्यहाँको निराकरण गरेर निराकरण गर्नु चाहिँ सुविधा भएर चाहिँ जान्छ र पछिको दिनमा यस प्रकारको झेउलाहरू चाहिँ उत्पन्न हुँदैन।